हामी चाहिँ उसलाई दारू खुवाउँछौँ, बिहारलाई, उत्तर प्रदेशलाई, अनि उनीहरूले हामीलाई ड्रग्स खुवाउँछ। यति ठुलो समस्या छ नि, यति पोरस बोर्डर छ, जसले गर्दा हामीले नेक्स्ट जेनेरेसनलाई चाहिँ पुरै बिगारेका छौँ।
सो म्यानेजर, हजुरको महोत्तरीको घरबाट होइन, हजुरको घरबाट बोर्डर कति टाढा छ? हिँड्दै गयो भने?
मेरो घरबाट हिँड्दै गयो भने 1.5 घन्टा, 2 घन्टा, 1.5 घन्टा, 1.5 घन्टा, आधी घन्टामा पुगिन्छ।
डेढ घन्टामा, डेढ घन्टा होइन? गाडीमा गयो भने? आधी घन्टामा पुगिन्छ होइन? यो हजुरले पहिलोचोटि कसैले मेरो टेबलमा, हजुर नभन्नु, कसैले मेरो टेबलमा यो ड्रग्सको कुरा पहिलोचोटि गरे होइन, यो बारम्बार कुरा हुन्छ ड्रग्सको बारेमा।
डिडिएले रिसेन्टली चाहिँ एउटा राम्रो काम के गरेको छ भने 5000 चाहिँ फार्मेसीहरू जसले रिन्यू गरेन त्यसलाई चाहिँ खारिज गरिदियो।
ओके,
होइन, एक सर्टमा जसले रिन्यू गरेन त्यसलाई खारिज गरिदियो।
त्यो राम्रो कुरा हो।
होइन, त्यो रिन्यू डेट फेलियरभन्दा पहिले गर्नु पऱ्यो भने नियम नयाँ अध्यादेशमा आएर त्यो क्लियर गरेको, त्यो पोजिटिभ स्टेप हो।
ओके,
यहाँ चाहिँ के छ भने यहाँ पनि नियम के छ भने बिना डक्टर प्रिस्क्रिप्सनको तपाईँले दबाई दिन पाइँदैन।
नियम छ?
नियम छ हाम्रोमा, छ।
ए हो र?
यस, होइन, हाम्रो देशमा पनि कुनै पनि फार्मेसीमा तपाईँ जानुहोस् बिना डक्टरको प्रिस्क्रिप्सन देशभरिकै नियम चाहिँ छ।
ए थाहा थिएन मलाई, माफ गरिदिनु यो कुरा। देशैभरिको?
तर कुरा के छ भने प्र्याक्टिसमा छ कि छैन, इम्प्लिमेन्टेसन छ कि छैन, त्यसको मोनिटरिङ र इभ्यालुएसन भएको छ कि छैन सरकारबाट, त्यो भएको छैन। जति सफिसियन्ट हुनुपर्ने हो त्यति भएको छैन। अब त्यो गर्नलाई चाहिँ सरकार चाहिँ एकदम सशक्त रूपमा लागेको छ जस्तो लाग्छ मलाई।